नवल किशोर खनाल सर यो कार्यक्रमलाई अत्यन्तै महत्त्व दिएर यो कार्यक्रममा उपस्थित हुनुहुने पथरी शनिश्चरे नगरपालिका कर्मक्षेत्र बनाउनुहुने तपाईँ सम्पूर्ण आदरणीय पत्रकार मित्रहरू, आफ्ना जीवनका अमूल्य सन्तति, अमूल्य सन्तानको उज्जवल भविष्य निर्माणका लागि वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुललाई तपाईँले पहिलो रोजाइ बनाउँदै आफ्ना अभिभावकहरूले बालबालिकाहरूको सुन्दर भविष्य निर्माणका निमित्त यो विद्यालयलाई बालबालिका सुम्पिएर आजको यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सम्पूर्ण आदरणीय अभिभावकज्यूहरू, आफ्नो सुन्दर भविष्य निर्माणका निमित्त वाल्मीकि अङ्ग्रेजी इङ्ग्लिस बोर्डिङ स्कुलमा अध्ययनरत सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, साथै आजको यो कार्यक्रमका अर्को आकर्षक वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुलका 2058 र 59 सालबाट एसईई पास गरी आज यो कार्यक्रमबाट सम्मानित हुनुहुने तपाईँ सम्पूर्ण त्यो बेलाका विद्यार्थी मित्रहरू र विद्यार्थीका आदरणीय अभिभावकज्यूहरू, तपाईँ सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म मेरो व्यक्तिगत तर्फबाट साथै पथरी शनिश्चरे नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाको तर्फबाट हार्दिक अभिवादन, हार्दिक नमस्कार व्यक्त गर्दछु। विद्यालयले 27औं वसन्त पार गर्दै गरेको यो अत्यन्तै सुन्दर अवसरमा आयोजित यो भव्य र सभ्य कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरेर शिक्षा शाखाबाट आफ्ना केही कुराहरू राख्ने यो अत्यन्तै सुन्दर अवसर प्रदान गर्नुभएकोमा वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुलका सम्पूर्ण सञ्चालकहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। आज अत्यन्तै खुसीको दिन, तपाईँ अभिभावक र विद्यार्थीहरूको दिन। तपाईँ अभिभावक आफ्ना विद्यार्थी नानी बाबुहरूको वर्षभरिको प्रतिभा हेर्नका निमित्त र विद्यालयले आगामी वर्षमा कस्ता कार्ययोजना बनाउँदैछ, हाम्रो विद्यालय कसरी अगाडि बढ्दैछ भन्ने कुरा सुन्नका निमित्त यहाँ उपस्थित हुनुहुन्छ। तपाईँले विद्यालयका प्रधानाध्यापक र विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूबाट अघि सुनिसक्नु भएको छ, यो विद्यालयले आगामी वर्ष कस्ता कार्ययोजना बनाएर अगाडि बढ्दैछ, हिजो के थियो अवस्था, आज के छ र भोलि के गर्ने कल्पना यो विद्यालयले राखेको छ, तपाईँले सुनिसक्नु भएको छ। त्यसलाई म शिक्षा शाखाको तर्फबाट हामीले हेर्दै गर्दा यो विद्यालयलाई कुन अवस्थामा पाएका छौँ, यो विद्यालयको विगत के हो, वर्तमान के छ र भविष्य कस्तो छ भन्ने कुरा थोरै यहाँहरू माझमा अगाडि राख्ने अनुमति चाहन्छु। आदरणीय अभिभावक एवं विद्यार्थी भाइ बहिनीहरू, कृपया 2 मिनटसम्म धैर्य धारण गरेर बसिदिनका लागि हार्दिक अनुरोध गर्दछु। आज हामी अत्यन्तै खुसी छौँ, हामी अत्यन्तै खुसी छौँ। पथरी शनिश्चरे नगरपालिकामा वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुल जस्तो शैक्षिक संस्था छ, त्यो अर्थमा हामी खुसी छौँ। तपाईँ अभिभावक खुसी हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू खुसी हुनुहुन्छ। मैले यो सदैव भन्दै आएको छु, पथरी शनिश्चरे नगरपालिकाको भूगोलमा बसेर यो ढङ्गको गुणस्तरीय शिक्षा आर्जन गर्ने कुरा आज तपाईँलाई वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुलले प्रदान गरेको छ। त्यो अर्थमा तपाईँ अभिभावक खुसी हुनुहुन्छ, तपाईँ अभिभावक भाग्यशाली हुनुहुन्छ। आफ्ना नानी बाबुहरूलाई आफ्नै काखमा राखेर गुणस्तरीय शिक्षा प्राप्त गर्न सफल हुनुभएको छ। यसका निमित्त म यो विद्यालय सञ्चालक आदरणीय नोबल किशोर खनाल सर र चन्द्र दुलाल सरप्रति उच्च सम्मान गर्दै उहाँहरूलाई जन्म दिने ती ममतामयी मातालाई शिर निहुराएर हार्दिक सम्मानसहित नमन गर्न चाहन्छु। आदरणीय आमा, तपाईँले आज उहाँहरू जस्तो सन्तान जन्माउनु भएको थियो, जसले गर्दा आज पथरी शनिश्चरेले गर्व गर्ने गरीको उहाँहरूले काम गर्नुभएको छ र उहाँहरूलाई यही मञ्चबाट म एउटा संज्ञा दिन चाहन्छु। नेपाली कला क्षेत्रमा हामीले सुन्दै गरेको महजोडीको नाम हरिवंश आचार्य र मदन कृष्ण श्रेष्ठ आज पथरी शनिश्चरेले शैक्षिक जगतमा एउटा अर्को नयाँ महजोडी जन्माएको छ। उहाँहरू त्यो सफल महजोडी बन्दै हुनुहुन्छ, त्यो सङ्केत उहाँहरूले गरिसक्नु भएको छ, त्यो कुरालाई उहाँहरूले पुष्टि गरिसक्नु भएको छ। उहाँहरूलाई आजबाट म पथरी शनिश्चरेको नयाँ शैक्षिक महजोडीको रूपमा यहाँहरू माझमा चिनाउन चाहन्छु। उहाँहरूले आज जुन मेहनत र जुन लगानी गर्नुभएको छ, त्यो लगानी तपाईँ अभिभावक र हाम्रै नानी बाबुहरूका लागि गरिएको लगानी हो। उहाँहरूले आज केवल उहाँहरूको व्यक्तिगत फाइदामा मात्रै केन्द्रित रहनुहुन्थ्यो भने यो वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुल हिजोको त्यो अवस्थाबाट आजको यो अवस्थामा निश्चय नै आउने थिएन। उहाँहरूले त्यो कुरालाई ध्यान दिँदै तपाईँहरूकै नानी बाबुहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि, तपाईँ हाम्रै नगरको शैक्षिक उन्नयनलाई माथि उचाल्नका लागि, उच्च बनाउनका लागि सम्पूर्ण कुरा छोडेर आफ्नो सिङ्गो जीवन नै यो विद्यालयमा समर्पण गर्नुभएको छ। यस कुराका निमित्त पनि उहाँहरूलाई हामीले सम्मान गर्नुपर्छ, बधाई भन्नुपर्छ।
धन्यवाद भन्नुपर्छ भन्ने मैले बुझेको छु र तपाईँले पनि सोही बुझ्नु भएको छ भन्ने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले फेरि भने हामीले यो भूगोलमा यो किसिमको शिक्षा आर्जन गर्ने कुरा न त तपाईँले हिजो कल्पना गर्नुभएको थियो, न यो क्षेत्रका अन्य शैक्षिक व्यक्तिहरूले कल्पना गर्नुभएको थियो, तर त्यो कुरा आज क्रमिक रूपमा हाम्रो वाल्मीकि इङ्ग्लिस स्कुलले पुरा गर्दैछ। तपाईँलाई म शिक्षा शाखा प्रमुखको रूपबाट भन्दै गर्दा यो कुरा केवल भाषणका लागि यहाँ बोलिएको कुरा मात्रै होइन। आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू एवं उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू, वाल्मीकि इङ्ग्लिस स्कुलले पछिल्लो समयमा गरेका केही कुराहरू म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँहरूले मोरङ जिल्लालाई कार्यक्षेत्र बनाउँदै गरेका 5वटा विद्यालयहरूसँगको एउटा सम्बन्ध कायम गर्नुभएको छ। ती विद्यालयहरूसँगको शैक्षिक साझेदारी गर्नुभएको छ। सोही अनुसार यो विद्यालयमा पनि कार्यक्रमहरू सञ्चालित छन्। यो विद्यालयका सम्पूर्ण शिक्षकहरू पनि सोही परियोजनाबाट तालिम प्राप्त शिक्षक हुनुहुन्छ। विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यूले यहाँहरूलाई अघि भन्नुभयो, निश्चित शैक्षिक योग्यता हासिल गरेर कक्षा कोठामा छिर्दै गर्दा मात्रै एउटा शिक्षकले जति दिनुपर्ने हो विद्यार्थीहरूका लागि त्यो ज्ञान दिन सक्नुहुन्न। त्यसका लागि उहाँहरूलाई बेला बेलामा तालिमको आवश्यकता पर्दछ, उहाँहरूको क्षमता विकास गर्नुपर्ने आवश्यकता पर्दछ। त्यो कुरालाई मध्यनजर गर्दै वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुलले शिक्षकहरूको पेसागत विकास र क्षमता विकासमा जुन काम गरेको छ, जुन कामलाई मैले नजिकबाट विगत 2 वर्ष यता हेरिरहेको छु र सोही आधारमा म भनिरहेको छु, अबको वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुलको भविष्य अत्यन्तै सुन्दर र उज्जवल छ। उहाँहरूले शिक्षकमा लगानी गर्नुभएको छ। सम्पूर्ण शिक्षक साथीहरू मलाई सुनिरहनु भएको छ भने तपाईँलाई म विशेष आभार प्रकट गर्दछु। तपाईँहरूको मेहनत अत्यन्तै धेरै छ। अहिले तपाईँलाई लाग्दो होला वाल्मीकि इङ्ग्लिस स्कुलमा बिहानदेखि बेलुकासम्म खट्नुपर्छ, तर तपाईँलाई म यही स्टेजबाट भन्न चाहन्छु, आज वाल्मीकि इङ्ग्लिस बोर्डिङ स्कुलले तपाईँहरूलाई जुन मेहनती बनाएको छ, जुन ज्ञान र सिप तपाईँहरूलाई दिएको छ, पक्कै पनि यो क्षेत्रलाई छोडेर अन्य क्षेत्रमा जानुहुन्छ, अन्य विद्यालयमा जानुहुन्छ भने तपाईँ एउटा सक्षम व्यक्ति बनिसक्नु भएको छ। तपाईँलाई अन्य विद्यालयले लानका लागि निकै जोड गरिरहेको कुरा मैले बाहिर बजारमा सुनेको छु। तपाईँले त्यो क्षमता विकास गरिसक्नु भएको छ। यसका लागि पनि वाल्मीकि परिवारलाई तपाईँले धन्यवाद दिनै पर्छ। र वाल्मीकि परिवारले तपाईँलाई जुन लगानी गरेको छ एउटा शिक्षकको क्षमता विकासका लागि, त्यो लगानीलाई पनि यहाँहरूले खेर जान दिनुहुन्न भन्ने पनि म अनुरोध गर्दछु। र वाल्मीकि परिवारलाई पनि यही बिचमा एउटा अनुरोध गर्न चाहन्छु। आदरणीय सञ्चालकज्यूहरू, तपाईँहरूमा देखिएको एउटा सामान्य समस्या शिक्षकहरूको स्थायित्वको अलिकति देखेको छु मैले। त्यो समस्यालाई समाधान गर्नका लागि तपाईँहरूले पनि शिक्षकहरूको सेवा सुविधालाई अलिकति मात्रै पुनरावलोकन गरिदिने हो भने, उहाँहरू त्यो सेवा सुविधामा सन्तुष्ट रहने हो भने, मैले धेरै स्कुल देखेको छु, यसलाई पनि उदाहरणको रूपमा लिन चाहन्छु। सामुदायिक स्कुलको सरकारी जागिर छोडेर पनि निजी विद्यालयमा रहने विद्यालयहरू पनि छन्। अबको केही समयपछि हाम्रो पथरीको वाल्मीकि पनि त्यस्तै बनोस्, म सरकारी जागिर खान जान्न, वाल्मीकि नै पढाउँछु भन्ने गरीको शिक्षकहरूको क्षमता विकास र सेवा सुविधा पनि यो विद्यालयले प्रदान गर्न सकोस् भन्ने अनुरोध पनि म विद्यालय परिवारलाई गर्न चाहन्छु। सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरू, तपाईँ आफ्नै काममा व्यस्त हुनुहुन्छ। विद्यालयका प्रज्यूले अघि भन्नुभयो, तपाईँलाई यो विद्यालयमा 4 जिपिए ल्याउनका लागि अभिभावकले जति प्रेरित गरिरहनु भएको छ, वाल्मीकि इङ्ग्लिस स्कुलले त्यति नै प्रेरित गरिरहेको छ। र अघि हामीले तथ्य र तथ्याङ्कमा नै हेऱ्यौँ, यो वर्ष सुरुमा 4 जनाले 4 जिपिए ल्याउँदै गर्दा तेस्रो टर्मिनल इक्जामसम्म आउँदै गर्दा 70 जनाको 4 जिपिए हासिल गरेको कुरा म आफैले विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गरेको छु त्यो कार्यक्रममा, र मैले यसको नतिजा अत्यन्तै सुन्दर आउने देखेको छु। भोलि यो केही समयको अन्तरालपछि पथरी शनिश्चरेको शिक्षा शाखा प्रमुख म रहौँला नरहौँला, तर आज वाल्मीकि इङ्ग्लिस स्कुलले जुन सुरुवात गरेको छ त्यसको भविष्य भोलि अत्यन्तै सुन्दर छ। धेरै विद्यार्थी भाइ बहिनीहरूले धेरै कक्षाहरूमा 4 जिपिए हासिल गर्नेछन् र सिङ्गो नगरको शान नै उच्च बनाउनेछन् भन्ने विश्वास पनि मैले लिएको छु। सँगसँगै जिपिएलाई व्यावहारिक ज्ञानसँग जोड्नका लागि, जिपिएलाई व्यावहारिक ज्ञानसँग जोड्न पर्छ भन्नका लागि हामी उहाँहरूसँगै काम गरिरहेका छौँ र उहाँले अघि एउटा कार्ययोजना सुनाउनु भयो, पक्कै पनि अत्यन्तै व्यावहारिक कार्ययोजना छ। अब विद्यार्थीको मूल्याङ्कनमा तपाईँ अभिभावक पनि एउटा शिक्षक हो। तपाईँ अभिभावकले पनि नम्बर दिने गरी वाल्मीकि इङ्ग्लिस स्कुल अगाडि बढेको छ। तपाईँका विद्यार्थी भाइ बहिनीहरूको 4 जिपिए हो कि होइन भन्ने कुरा तपाईँले दिएको नम्बर समेत जोडेर 4 जिपिए आउने कुरा सुन्दै गर्दा मलाई अत्यन्तै खुसी लागेको छ। वाल्मीकिको यो पनि एउटा नयाँ अभ्यास हो।
तपाईँका नानी बाबुहरूलाई व्यावहारिक बनाउनका लागि, तपाईँका नानी बाबुहरूको जीवनलाई तपाईँको घर परिवारसँग जोड्नका लागि वाल्मीकिले गरेको यो प्रयासलाई पनि तपाईँ हामीले मुक्त कण्ठले प्रशंसा गर्नै पर्छ। अब केवल वाल्मीकि 4 जिपिएमा मात्रै केन्द्रित हो त भन्ने प्रश्न पनि उठ्न सक्छ। म तपाईँलाई त्यो कुरा पनि होइन भन्ने कुरा तर्कसङ्गत रूपमा पुष्टि गर्न चाहन्छु। पथरी शनिश्चरे नगरपालिकाले आफै आयोजना गरेका विभिन्न प्रतियोगिताहरूमा, सबै प्रतियोगिताहरूमा मैले लिस्ट हेरेको छु, सबै प्रतियोगिताहरूमा वाल्मीकि इङ्ग्लिस स्कुल सहभागी छ। र ती सबै प्रतियोगिताहरूमा सहभागी हुँदै गर्दा मैले तथ्याङ्ककै रूपमा यहाँहरूलाई भन्नुपर्छ, कुनै पनि कार्यक्रममा वाल्मीकि परिवार खाली हात हाम्रो नगरपालिकाबाट फर्किएको रहेन रहेछ। यो गर्विलो इतिहास वाल्मीकिले बनाएको छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरूको प्रतिभा पहिचान गर्नका लागि भर्खरै मात्रै पथरी शनिश्चरे नगरपालिकाले आयोजना गरेको विद्यार्थी प्रतिभा पहिचान कार्यक्रम होस् वा बाल दिवसको अवसरमा महिला तथा बालबालिका शाखाले कार्यक्रम गरेको आयोजना होस्, त्यो कार्यक्रममा वाल्मीकि इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरेको नतिजाले पनि वाल्मीकि इङ्ग्लिस स्कुल केवल 4 जिपिएमा मात्रै केन्द्रित छैन, विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकासका लागि पनि अगाडि बढिरहेको छ भन्ने कुरा पुष्टि गर्छ। यी सबै तथ्यहरू तपाईँ बिचमा राख्दै गर्दा तपाईँ अभिभावक धेरै भाग्यशाली हुनुहुन्छ, मैले भनेको छु। आज नेपाल सरकारले नै नेपालमा दुई प्रकारका विद्यालयहरूलाई स्थायित्व दिइरहेको अवस्थामा तपाईँ अभिभावकहरूले आफ्ना नानी बाबुहरूको शैक्षिक गुणस्तरलाई आफूले रोजेको विद्यालयमा पढ्न पाउने गरेको सुविधा छँदै गर्दा तपाईँले पक्कै पनि अब्बल विद्यालय रोज्नुहुन्छ र त्यो अब्बल विद्यालय आज तपाईँको रोजाइमा वाल्मीकि बनेको छ। मैले त अघि भन्दै गरेँ, फेरि दोहोऱ्याउन चाहन्छु, अबको 5 वर्षसम्म यो पथरी शनिश्चरेको शिक्षा शाखा प्रमुख नरहौँला म, तर अबको 5 वर्षपछि मैले कल्पना गरिरहेको छु अबको वाल्मीकि पक्कै पनि आज पथरी शनिश्चरेको नयाँ शैक्षिक हब छ, तर भोलि यो मोरङ जिल्ला हुँदै कोशी प्रदेश र नेपालकै एउटा राम्रो शैक्षिक संस्था बन्ने कुरामा कुनै शङ्का नरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र म जहाँ रहे पनि त्यो कल्पना गरेर 5 वर्षपछि त्यो पुरा हुन्छ कि हुँदैन भनेर यहाँहरूलाई घचघच्याउने कुरा पनि व्यक्त गर्न चाहन्छु। फेरि पनि अघि सरले भन्दै हुनुहुन्थ्यो, यो बिचमा हामीले शिक्षा शाखाको तर्फबाट धेरै विद्यालयहरूमा नजिकबाट हेऱ्यौँ, विद्यालयको व्यवस्थापन के छ, शिक्षक व्यवस्थापन के छ, दैनिक पठन पाठन कसरी सञ्चालन भइरहेको छ, ती सबै कुराहरूलाई अत्यन्तै नजिकबाट हामीले मूल्याङ्कन गरेका छौँ। र त्यो आधारमा पनि यहाँहरू बिचमा म भन्न चाहन्छु, हाम्रो नतिजाकै आधारमा पनि तथ्य र तथ्याङ्कले बोल्ने कुरा हो। विद्यालयको व्यवस्थापन, शिक्षक व्यवस्थापन र दैनिक कक्षा कोठामा विद्यार्थीहरूलाई दिनुपर्ने ज्ञान सिपका क्षेत्रमा मूल्याङ्कन गर्ने हो भने पथरी शनिश्चरे नगरपालिकाका उत्कृष्ट शैक्षिक संस्थाहरूमध्ये वाल्मीकि इङ्ग्लिस स्कुल 1 नम्बरमा पर्ने शैक्षिक संस्था हो भन्ने कुरामा घाम जस्तै छर्लङ्ग रहेको कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। हामीले फेरि पनि पथरी शनिश्चरे नगरपालिकाले सामुदायिक तथा संस्थागत विद्यालयहरूलाई एकै ठाउँमा जोड्नुपर्छ भन्ने मूल नारा मैले लिएर हिँड्दै गर्दा यो विद्यालयले आज एउटा नयाँ काम गर्यो, त्यसका लागि पनि आदरणीय नोबल सरलाई म हार्दिक आभार प्रकट गर्दछु। हाम्रा सामुदायिक विद्यालयका आदरणीय प्रज्यूहरूलाई यहाँ कार्यक्रममा उपस्थित गराउनुभयो। सामुदायिक र संस्थागत विद्यालयहरू हामी सहकार्य अगाडि गरेर अगाडि बढ्ने हो भन्ने एउटा नमुना प्रस्तुत गर्नुभयो, यसका लागि उहाँलाई पुनः सम्मान व्यक्त गर्न चाहन्छु। हामी एकअर्काका विरोधी होइनौँ, एकअर्कामा प्रतिस्पर्धी होइनौँ, तर के चाहिँ हो भने कुन विद्यालयले राम्रो गरेको छ, त्यो राम्रा गरेका विद्यालयहरूबाट हामी पछाडि पर्दै गरेका विद्यालयहरूले पनि केही न केही सिप सिकेर त्यो कुरालाई आफ्नो विद्यालयमा लिएर गइ लान सक्यौँ भने पक्कै पनि हाम्रो पथरी शनिश्चरेको सिङ्गो शैक्षिक संस्थाहरूको उन्नयन हुनेछ, चाहे सामुदायिक होस् चाहे संस्थागत होस्। सबै विद्यालयहरूको स्तर उक्सिनु भनेको तपाईँ हाम्रा नानी बाबुहरूले शैक्षिक गुणस्तर प्राप्त गर्नु हो, सिङ्गो नगरपालिकाको शैक्षिक स्तर माथि उक्सिनु हो। त्यसैले तपाईँ हामीले हरेक क्षेत्रमा सहकार्य गरेर जान जरुरी छ। त्यो सहकार्यको एउटा नमुना उहाँहरूले प्रस्तुत गर्नुभएको छ। पुनः उहाँहरूलाई हार्दिक आभार प्रकट गर्दछु। र फेरि पनि यो 27औँ वर्ष जुन सङ्घर्षपूर्ण इतिहास रच्दै वाल्मीकिले एउटा सुन्दर भविष्यको कल्पना गरेको छ, उहाँहरूले देखेको त्यो सुन्दर भविष्य पुरा गर्नका निमित्त तपाईँ सम्पूर्ण आदरणीय अभिभावकहरू, विद्यालय र विद्यार्थी भाइ बहिनीहरूको त्रिकोणात्मक सम्बन्ध अत्यन्तै सुमधुर हुनुपर्छ र त्यो सम्बन्ध यहाँहरूको अत्यन्तै मजबुत बन्दै जाओस्, प्रगाढ बन्दै जाओस्। वाल्मीकि इङ्ग्लिस स्कुलले जुन मेहनत र लगानी तपाईँ नानी बाबुहरूका नानी बाबुहरूलाई शैक्षिक गुणस्तर प्रदान गर्न गरिरहेको छ। त्यसमा तपाईँले पनि होस्तेमा हैसियत थप्दै यो विद्यालयलाई फेरि पनि अघि हामीले कल्पना गरे जस्तै सिङ्गो नगरको, जिल्लाको, प्रदेशको हुँदै राष्ट्रिय स्तरमा एउटा राम्रो विद्यालय बनाउनका लागि आफ्नो तर्फबाट भूमिका खेल्नुपर्छ र शिक्षा शाखा प्रमुखको तर्फबाट मैले पनि यो विद्यालयलाई गर्नुपर्ने सम्पूर्ण नियमनकारी निकायमा बसेर गर्नुपर्ने कामहरू र मेरो जिम्मेवारीबाट गर्नुपर्ने सम्पूर्ण कामहरू गर्ने कुरा यहाँहरू बिचमा राख्दै यो 27औं वार्षिक उत्सव कार्यक्रम पूर्ण रूपमा भव्य र सफल रूपमा सफल हुन सकोस् भन्ने शुभेच्छा व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।